नेपाली मूलको नागरिक भन्न मिल्छ, तर उहाँले नेपाली नागरिकतै त्यागेर अमेरिकाको नागरिकता लिइसकेपछि उहाँ कसरी नेपाली नागरिक हुनुभयो?
हजुर,
त्यतिको मान्छेले त जान्न पर्दैन। हिजो पासपोर्ट लिने बेलामा नेपाली नागरिकताको महत्त्व बुझ्ने, नेपाली नागरिकताको चाहिँ तपाईँको गतिविधि कसरी प्रवेश गर्नुपर्छ भन्ने कुरामा चाहिँ जान्ने, त्यागेको बेलामा नजान्ने हुन्छ खै?
हिजो तपाईँले मलाई आगो सल्काउनु भएको छ, मैले आज तपाईँलाई यो सपना सल्काइदिएको छु। आउनुहोस्, सल्किएको यो सपना र सल्किएको यो आगो मिलाएर यो देश परिवर्तन गरौँ।
उहाँले नयाँ नागरिकता लिनुभयो।
नयाँ नागरिकतासँग अहिले पासपोर्ट जोडिँदैन। इन्द्रा बाबु चन्द्रले पनि त्यो कारबाहीबाट रोक्न सक्दैन।
हजुरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अधिवक्ता विष्णु प्रसाद अर्याल।
विष्णु प्रसाद अर्याल। अनि हजुर अधिवक्ता हुनुहुन्छ।
हजुर,
हजुरको कार्यस्थल कता हो अहिले?
मेरो चितवन।
चितवनमा हो।
हजुर,
भनेपछि चितवन भनेको रवि लामिछानेको क्षेत्र।
एकदम क्षेत्रै पऱ्यो।
निर्वाचन हुँदैछ, वैशाख 10 गते उपनिर्वाचन हुँदैछ।
हजुर हो। हजुर,
तपाईँले भोट हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म मतदाता चाहिँ होइन यहाँको, यो क्षेत्रको चाहिँ होइन, म 3 नम्बर क्षेत्रको मतदाता हो।
यहाँको मतदाता चाहिँ होइन। अब आज हामी रवि लामिछाने ज्यूको बारेमा नै आजको बहस सुरु गर्छौँ, होइन? धेरैको ध्यान यति बेला रवि लामिछानेमा छ। सबैका प्रिय नेता हुन् रवि लामिछाने। तपाईँलाई कस्तो लाग्छ रवि लामिछाने?
होइन, रवि लामिछाने व्यक्तिगत रूपमा त ठिकै हुनुहुन्छ। यहाँ देखिँदै गर्दाको अवस्थामा त त्यतिको मान्छेलाई बेठिक भन्ने अहिलेको अवस्थामा भन्नुपर्ने त केही पनि छैन। तर उहाँको प्रोसिडुरल कुराहरूमा अलिकति कुरा उठेको छ, त्यसको बारेमा अलग पार्ट होला,
त्यसको बारेमा अलग पाटो होला।
अलग पार्ट होला।
व्यक्तिगत रूपमा एकदमै राम्रो मान्छे।
होइन, व्यक्तिगत रूपमा त एउटा सचेत नागरिक, हामी नेपाली हरेक मानिसहरूको दिलमा पस्नको निमित्त आफ्ना किसिमका भिजनहरू लिएर आएको मान्छेलाई साह्रै नराम्रो भन्नुपर्ने अवस्था छैन। तथापि उहाँ कुन उद्देश्य, कुन भावना, कुन तपाईँको चाहिँ रणनीति लिएर प्रवेश गर्नुभयो भन्ने चाहिँ महत्त्वपूर्ण विषय बन्न सक्छ।
उहाँले लिएको धारणा, उहाँले लिएको रणनीति, उहाँले सोचेको कुराहरू, सपनाहरू कस्तो लाग्छ तपाईँलाई?
होइन, व्यक्तिगत रूपमा रवि लामिछाने अहिले जो चर्चाको पात्र पनि हुनुहुन्छ, नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा एउटा चर्चाको पात्र पनि हुनुहुन्छ। त्यसरी सरसर्ती हेर्दा रवि लामिछानेले लिएका गतिविधिहरूलाई, जनताको इस्युजहरूलाई, होइन, अब उहाँले देखाउनु भएको रोडम्यापहरूलाई साह्रै खराब भन्न मिल्दैन। मैले अघि नै भने नि, त्यो लिँदै गर्दाखेरि एउटा नागरिकको हैसियतले उहाँको जिम्मेवारी कति थियो, त्यो ढङ्गसँग उहाँ प्रवेश गर्न आउनु मिल्थ्यो मिल्थेन भन्ने मात्रै प्रश्न उठेको हो र त्यसमै विशेष केही होला, नत्र भने त व्यक्तिगत रूपमा त रवि लामिछानेलाई नराम्रो भन्न पर्ने स्थिति त म देख्दिनँ।
मतिर हजुर
अहिलेलाई उहाँले जुन ढङ्गसँग प्रवेश गर्नुभयो राजनीतिक फिल्डमा, मिडियामा, एउटा सचेत नागरिक, उहाँ जुनसुकै देशको नागरिक बन्दै गर्दाको अवस्थामा पनि पढे लेखेको र सचेत नागरिकले यसरी झुक्क्यानमा आफै झुक्किएर या झुक्क्यानमा पारेर प्रवेश गर्न हुन्थेन भन्ने चाहिँ मेरो धारणा हो।
नगर्नु जस्तो लाग्यो। हजुर हजुर। भनेपछि झुक्काउनु भएको भन्ने लाग्छ तपाईँलाई रवि लामिछानेले?
अब एक प्रकारले उहाँ झुक्किनु भयो या झुक्काउनु भयो, त्यो दुइटामा त निश्चित हो।
उहाँ झुक्किएको पनि त हुनसक्छ नि, देशको लागि गर्छु भनेर आउनु भएको छ।
होइन, त्यो उहाँ त्यत्तिको मानिसले आफू झुक्किएको कुरा त्योभन्दा पहिले थाहा पाउनु पर्ने थियो, स्वीकार्नु पर्ने थियो। उहाँले त हिजो त स्वीकार्नु भएन त आफू झुक्किएका कुराहरूमा। अदालतले एउटा निर्णय दिइसकेपछि, आदेश गरिसकेपछि मात्र उहाँले त्यो कुरालाई स्वीकार्नुभयो। हाम्रो बुझाइ के हो भने एउटा मान्छे प्लेटफर्ममा आउँदै गर्दा म त्यो प्लेटफर्मको दक्ष हो कि होइन, म यो मुलुकको नागरिक हो कि होइन, मसँग भएका गतिविधिले यो मुलुकको नागरिकको हैसियत प्राप्त गर्छ कि गर्दैन भन्ने बारेमा त रविजी जतिको मान्छेले जान्न पर्थ्यो भन्ने आम मान्छेको धारणा रहन सक्छ। त्यसमा झन् रविजी त स्वयं पात्र, उहाँलाई त त्यो कुराको त निश्चित रूपमा जानकारी हुनै पर्ने हो। त्यो जानकारी नलिकन जसरी उहाँ फिल्डमा हम्फाल्नुभयो, त्यो चाहिँ एउटा गलत पक्ष र उहाँको चाहिँ यसलाई के भन्ने
नागरिक त नेपालकै नागरिक हो नि उहाँ, कहाँको नागरिक त?
होइन, वंशज नागरिक हो उहाँ।
जन्मेको वहीँ नेपालमै जन्मिनुभएको।
वंशजको नागरिकताको दृष्टिकोणबाट उहाँलाई वंशज नागरिक भन्न मिल्छ, नेपाली मूलको नागरिक भन्न मिल्छ।
हजुर हजुर,
तर उहाँले नेपाली नागरिकतै त्यागेर अमेरिकाको नागरिकता लिइसकेपछि उहाँ कसरी नेपाली नागरिक हुनुभयो?
त्याग्नुभयो नि त पासपोर्ट पनि अमेरिकाको।
हरेक कार्य गर्नको निमित्त प्रोसिडुरल एउटा कार्यविधि हुन्छ, कुनै पनि कार्यविधिलाई उल्लङ्घन गरेर कार्य गर्न सकिँदैन।
हजुर, तर अमेरिकामा बस्दै गर्दाखेरि उहाँले उहाँको नागरिकता ल्याउनु भएको थियो, पासपोर्ट लिनुभएको थियो। त्यो त्यागेर नेपालमा केही गर्छु भनेर त आउनु भएको हो नि त रवि लामिछाने, हो कि होइन?
ठिक छ, त्याग्दै गर्दा कुन रुल पुरा गरेर त्याग्नुभयो भन्ने कुराको अध्ययन गर्नु पर्दैन।
हजुर हजुर।
त्यसका त्याग्ने विधिहरू छैनन्। उहाँले हिजो पासपोर्ट लिँदा विधि टेकेर पासपोर्ट लिनुभयो होइन, नेपाली नागरिकता देखाएर हाम्रो यहाँको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण डकुमेन्ट देखाएर उहाँले विदेशी नागरिकता अथवा त्यहाँको नागरिक बन्नुभयो होइन। अब त्यहाँको त्याग्दा यहाँको लिन पर्ने कि नपर्ने त? कि स्वतः सिद्ध हुन्छ? हाम्रो नेपालको कानुनले के भन्छ?
त्यतिको मान्छेले त्यो जान्न पर्दैन। हिजो पासपोर्ट लिने बेलामा नेपाली नागरिकताको महत्त्व बुझ्ने, नेपाली नागरिकताको चाहिँ तपाईँको गतिविधि कसरी प्रवेश गर्नुपर्छ भन्ने कुरामा चाहिँ जान्ने, त्यागेको बेलामा नजान्ने हुन्छ कहीँ? त्यो नै उहाँको सबभन्दा मूल गल्ती हो।
अब उहाँले गल्ती गर्नुभयो, उहाँले त्यति कुरा ध्यान दिनु भएन होइन, त्यतातिर नजाउँ। उहाँ समाजको लागि देशको लागि लड्ने एक युवा चाहिँ हो, नेता चाहिँ हो, हो कि होइन?
एउटा विचार भिजन भएको मान्छे चाहिँ होइन।
उहाँले गर्नुहुन्छ जस्तो लाग्छ लाग्दैन?
रविजीले भोलि सबै कुरा मिलाएर फेरि नेपाली नागरिकता लिएर यसका गतिविधिमा, राज्यको गतिविधिमा सामेल हुनुभयो भने केही गर्नुहुन्छ भन्ने आशादायी व्यक्तित्व चाहिँ हो।
नागरिकता लिइसक्नु भएको छ उहाँले, ल ठिकै छ। त्यो बेला उहाँले गल्ती गर्नुभयो होइन, उहाँले आफूले जानी जानी गल्ती गर्नुभयो अथवा अन्जानमा गल्ती गर्नुभयो, त्यो फरक पाटो होला। गल्ती गरिसकेपछि सजाय पनि दियो कानुनले, सबैलाई बराबर हुनुपर्छ कानुन, त्यही नै ठहर भयो, कानुनले सजाय पनि दियो। रवि लामिछानेज्यूको सभापति पद पनि खारेज भएको थियो, गृहमन्त्री पनि, गृह मन्त्रालय पनि उहाँको खारेज भयो। फेरि नागरिकता नवीकरण गरेको नागरिकता लिइसकेपछि उहाँ फेरि सभापति हुनुभएको छ र फेरि आउँदै हुनुहुन्छ चितवनमा। चितवन क्षेत्र नम्बर 2 मा उहाँको ठुलो भिडन्त हुँदैछ, वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। अब सबैको चासो के छ भने अब नागरिकताको विषयमा त उहाँ विवादित हुनुभयो, उहाँको विरुद्धमा फैसला आयो मुद्दा परिसके पछाडि, त्यसपछि उहाँको सबै पद पनि खारेज भयो। अब उहाँको पासपोर्टमा पनि त्यस्तो किसिमको विवाद आउला, भोलिका दिनमा रवि लामिछानेज्यूलाई समस्या पर्ला, राम्रो काम गर्ने मान्छेलाई समस्या पर्दा त सबैजनालाई दुःख त लाग्छ नि। हजुरले भनिदिनु पर्यो अब पासपोर्टको हकमा के होला?
होइन, यसो रविजीको व्यक्तिगत कुरा हामीले खासै गम्भीर रूपले हेर्न जरुरत छैन। अहिले तपाईँले नै भनिसक्नुभयो कि उहाँले कमजोरी गरेका कारणले गर्दाखेरि यो मुलुकलाई समेत क्षति हुने गरेर अदालतले फैसला गर्न विवश भयो। यहाँ 2 नम्बर क्षेत्रमा कैयौँ मतदाताहरू उहाँको पक्षमा देखिँदै गर्दा आज ती देखिएका मतदाताले के भन्ने घडी आयो त भन्दा रविजीले अधिकारै प्राप्त नगरिकन हाम्रो मत लिनको निमित्त आउनुभएको रहेछ भन्ने कुरामा यहाँका नागरिकहरू कन्भिन्स छन्। अहिले त्यो गतिविधि उहाँले देखाउनु हुने थिएन।
ल त्यो देखाउनु हुन्थेन।
तपाईँले भन्नुभयो ठिक छ, त्यो पाटोबाट उहाँलाई बाहिर राखौँ।
अबको कुरा गरौँ न, अबको कुरा गरौँ। हजुर,
अब रहेको पाटोमा के हो भन्नुहुन्छ भने कुनै पनि हाम्रो नेपालको कानुनले के भन्छ भन्दाखेरि अपराधलाई क्षम्य गर्दैन। हेर्नुहोस्, उहाँले हिजो पासपोर्ट लिँदा नेपाली नागरिकता प्रयोग गर्दै गर्दा र अहिले तपाईँको चाहिँ के छ भन्दा बहालवाला अवस्थामा नेपाली नागरिकता लिइसकेपछि पनि हिजो गरेको कसुर अन्तर्गत उहाँलाई कारवाही हुने सम्भावना म देख्छु। अदालत गयो भने उहाँलाई कारवाही हुने सम्भावना चाहिँ म देख्छु,
कारवाही हुन्छ रवि लामिछानेलाई? पासपोर्टको विषयमा कारवाही हुन्छ?
कारवाही हुन सक्छ। उहाँले हिजो ढाँटेर छलेर लिनुभएको कुरालाई चाहिँ पुष्टि भयो भने कारवाही हुन सक्छ।
उहाँले नयाँ नागरिकता लिनुभयो, लिइसक्नुभयो।
नयाँ नागरिकतासँग अहिले पासपोर्ट जोडिँदैन। हिजै उहाँले ढाँटेर छकाएर झुकाएर लिनुभयो भन्ने जुन अभियोग दाबी आयो भने नि त्यो सन्दर्भमा उहाँ कारवाहीको भोगी चाहिँ हुनपर्छ भन्ने मैले हाम्रो नेपालको अहिलेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नागरिक सम्बन्धी ऐन 2063 को विभिन्न टपिस्टमा हेर्दा त्यो अवस्था चाहिँ छ, उपदफाहरूमा हेर्दा त्यो अवस्था चाहिँ छ।
अब हजुर अधिवक्ता हो, कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनले जे भन्छ त्यही नै हुन्छ।
त्यो त कानुनले भनेको भन्दा माथि त को छ त? होइन, रवि लामिछानेलाई मात्रै होइन, यो विषयमा उहाँ पर्न सक्नुहुन्छ भन्ने मात्र हो, कारवाही सबैलाई हुन्छ।
कानुनमा त्यो
त्यो ढङ्गसँग तपाईँको चाहिँ के छ भन्दा पासपोर्ट लिँदाखेरि या कुनै पनि झुक्क्यानमा पारेर कुनै कार्य गतिविधि गर्यो भने त्यो मान्छेलाई सजाय हुन्छ भनेर त स्पष्ट रूपमा लेखेकै छ। त्यहाँबाट रविजीले उन्मुक्ति लिन सक्ने अवस्था त देख्दिनँ म। छ भने देखाउनु पर्यो उहाँ आफैले, मैले गल्ती गरेको छैन, लाग्न सक्छ अभियोग, उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ। जसरी हिजो चाहिँ तपाईँको चाहिँ के छ भन्दा अदालतले दोषी देखायो, अन्य क्षेत्रबाट उहाँले बहस गर्दा म निर्दोष छु भनिरहनु भएको थियो। भला आज उहाँको धारणा निर्दोषमा आउला, तथापि प्रमाणसहितको धारणा त आउन पर्यो नि। म यो यो कारणले निर्दोष छु, मलाई लगाएको अभियोग मिथ्या हो, त्यसकारण मलाई कारवाही हुन हुँदैन भन्ने आधारसहित उहाँ आउन सक्नुभयो भने कारवाही नहुन सक्छ। होइन, उहाँले हिजो चाहिँ तपाईँको चाहिँ के छ भन्दा जसरी चाहिँ हिजो नेपालको नागरिकता जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गरेर त्यसपछि त्यसलाई चाहिँ पुनर्बहाली गर्ने कुरामा जसरी चुक्नु भएको थियो त्यसरी नै विभिन्न तरिकासँग चुकेर पासपोर्ट लिएको अवस्था देखियो भने ऊ कारबाहीको भागीदार बन्नुहुन्छ। इन्द्रबाबु चन्द्रले पनि त्यो कारबाहीबाट रोक्न सक्दैन। यो यो कारणले निर्दोष छु, मलाई लगाएको अभियोग मिथ्या हो, त्यसकारण मलाई कारबाही हुन हुँदैन भन्ने आधारसहित उहाँ आउन सक्नुभयो भने कारबाही नहुन सक्छ। होइन, उहाँले हिजो चाहिँ तपाईँको चाहिँ के छ भन्दा जसरी चाहिँ हिजो नेपालको नागरिकता जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गरेर त्यसपछि त्यसलाई चाहिँ पुनर्बहाली गर्ने कुरामा जसरी चुक्नु भएको थियो त्यसरी नै विभिन्न तरिकासँग चुकेर पासपोर्ट लिएको अवस्था देखियो भने ऊ कारबाहीको भागीदार बन्नुहुन्छ। इन्द्रबाबु चन्द्रले पनि त्यो कारबाहीबाट रोक्न सक्दैन।